नमस्कार, यहाँहरूलाई यस भिडियोमा स्वागत छ। हाल सञ्चालन भइरहेको शैक्षिक आन्दोलन जुन शिक्षा ऐनको लागि भइरहेको छ, त्यो भन्दा अगाडि भएका प्रयासहरू 2080 सालमा के कस्तो शैक्षिक रूपमा चाहिँ शिक्षा विधेयक पेश भएको थियो भन्ने बारेमा म यहाँहरूलाई संक्षिप्त रूपमा जानकारी गराउन गइरहेको छु। यहाँहरूले यस डकुमेन्टलाई डिस्क्रिप्सन बक्सबाट चाहिँ डाउनलोड गरेर पनि हेर्न सक्नुहुनेछ। आधारभूत तहको शिक्षालाई अनिवार्य र निशुल्क र माध्यमिक तहसम्मको शिक्षालाई निशुल्क हुने गरी संविधानको धारा 31 मा व्यवस्था गरिएको छ भने संविधानको धारा 51 मा राज्यका नीतिहरू राखिएका छन्। धारा 56 मा राज्यको संरचना कुराहरू राखिएका छन्। विधेयकमा 163वटा दफाहरू राखिएका छन्। ती दफाहरू के के छन् भन्ने बारेमा पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। विद्यालयको स्थापना र सञ्चालन सम्बन्धी, निजी लगानीसँग सम्बन्धी, निजी लगानीका विद्यालयको स्थापना कसरी सञ्चालन हुन्छ भन्ने सम्बन्धी यहाँहरूले सरसर्ती अध्ययन गर्न सक्नुहुनेछ। विद्यालय शिक्षा ऐन 2080 मा निजी विद्यालयलाई गुठीको रूपमा सञ्चालन गर्नुपर्ने भन्ने कुरा उल्लेख गरिएको छ। शैक्षिक गुठीमा रूपान्तरण हुने जुन जुन विद्यालयहरू छन् त्यसलाई चाहिँ सरकारले प्रोत्साहन दिने, आवश्यक छुट दिने, सुविधाहरू दिन सकिनेछ भन्ने कुरा उल्लेख गरिएको छ। विद्यालयमा शिक्षण गर्दा शिक्षण भाषाको रूपमा नेपाली, संस्कृत, मातृभाषा र अङ्ग्रेजी हुन सक्नेछन् भनिएको छ भने मूल विषय बाहेक गणित, विज्ञान, कम्प्युटर विषय अङ्ग्रेजी भाषामा नै अध्यापन गराउनु पर्ने भनेर उल्लेख गरिएको छ। पहिला सामाजिकलाई नेपालीमा भनेको थियो भने अहिले गणित, विज्ञान, कम्प्युटर, अङ्ग्रेजी भाषालाई अङ्ग्रेजी भाषामा भनिएको छ। सार्वजनिक विद्यालयले विद्यार्थीसँग शुल्क लिन पाउने छैन भनेर शुल्कको बारेमा उल्लेख गरिएको छ। निजी लगानी भएका विद्यालयहरूले स्थानीय तहले तोकेको शीर्षक र सीमाभित्र रहेर मात्र शुल्क लिन पाउनेछन् भनेको छ। जिल्ला स्थित शिक्षा कार्यालयको प्रमुख, सम्बन्धित स्थानीय तहको प्रमुख वा प्रशासकीय अधिकृत वा शिक्षा शाखा प्रमुख र शिक्षा कार्यालय तोकेको शिक्षाविद गरेर 3 जनाको समितिको माध्यमद्वारा प्रहको छनौट गरिनेछ सार्वजनिक विद्यालयमा भन्ने कुरा उल्लेख गरिएको छ। प्रहको छनौट गर्दा माध्यमिक विद्यालयको प्रहको लागि माध्यमिक तहमा अध्यापन गर्ने स्थायी शिक्षकहरूबाट मात्र भनेको छ। आधारभूत विद्यालयको प्रधानाध्यापकको लागि स्थानीय तहभित्रका आधारभूत तहमा अध्यापन गर्ने स्थायी शिक्षकहरू मध्येबाट भनेको छ। स्थायी शिक्षकहरू मात्रै प्रह हुने प्रावधान छ। इसिडी अथवा बाल विकास केन्द्रलाई स्थानीय तहले राष्ट्रिय मापदण्डको अधीनमा रही विद्यालय प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन गर्न अनुमति दिन सक्नेछन् र सेवा सुविधा पनि स्थानीय तहले निर्धारण गर्ने भनिएको छ, जसमा चाहिँ यसमा विरोध गरिएको छ। शिक्षक महासंघले यसको चाहिँ विरोध गर्दै अहिले आन्दोलन जारी रहेको छ। यसलाई पनि सङ्घमै लानुपर्ने भन्ने जोड गरिएको छ। परीक्षा सञ्चालन तथा व्यवस्थापनमा चाहिँ माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 को परीक्षा रहने, एसी हट्ने, त्यो चाहिँ कक्षा 12 परीक्षा राष्ट्रिय परीक्षा बोर्डबाट हुने भने आधारभूत शिक्षा उत्तीर्ण परीक्षा स्थानीय तहबाट हुने। आधारभूत शिक्षा उत्तीर्ण परीक्षाको मूल विषयको प्रश्नपत्र सम्बन्धित शिक्षा कार्यालयले गर्ने र ऐच्छिक विषयको प्रश्नपत्र स्थानीय तहले राष्ट्रिय मापदण्डको अधीन रही निर्माण गर्नेछन् भन्ने कुरा उल्लेख गरिएको छ। विद्यालय तहमा दुई तहको हुने, आधारभूत तह र माध्यमिक तह भनेर रहने भनिएको छ। कक्षा 1 देखि 5 सम्म अध्यापन गर्ने शिक्षकहरूलाई साधारण शिक्षक भनिन्छ भने 6 देखि 8 सम्मलाई विशेष शिक्षक भनेर नामाकरण गरिने भएको छ। त्यसैगरी शिक्षक दरबन्दी मिलानमा चाहिँ राज शिक्षक अनुदान कोटा, विशेष शिक्षा प्राविधिक धारका शिक्षक तथा प्रशिक्षक अनुदान कोटा स्वत स्थायी दरबन्दीमा परिणत गर्ने। यसलाई व्यक्तिलाई भन्दा दरबन्दीलाई चाहिँ जति राहत दरबन्दी छ त्यसलाई स्थायी दरबन्दीमा कन्भर्ट गर्ने भनिएको छ। परिणत गरेको दरबन्दीमा आयोगले सिफारिस गरी स्थानीय तहले चाहिँ परिपूर्ति गर्ने भनिएको छ। दरबन्दी मिलान तथा हस्तान्तरण गर्दा स्थायी शिक्षक भएमा त्यसको गणना अवधि 100% र राहत कोटा करारमा स्वीकृत दरबन्दीमा रहेको भए अवधिको 50% सेवा अवधि गणना गर्ने भनिएको छ। राहतको आन्तरिक प्रतिस्पर्धा 50% आन्तरिक प्रतिस्पर्धा रहने भनिएको छ भने 50% चाहिँ खुल्लामा रहने भनेर लेखिएको छ। त्यसरी विद्यालय शिक्षक सेवाको परिपूर्ति थोरै फरक रहेको छ। तृतीय श्रेणीको लागि खुल्ला प्रतियोगिताद्वारा 100% आयोगले छनौट गरिनेछ भने द्वितीयको लागि आन्तरिक प्रतियोगिताद्वारा 20%, कार्यक्षमता मूल्याङ्कनद्वारा 60% र ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा 20% भनिएको छ। माध्यमिक तह भन्नाले कक्षा 9 देखि 12 सम्म भनिएको छ, जसमा खुल्ला प्रतियोगिता 70% र आन्तरिक प्रतियोगिता 30% भनिएको छ। यसो भन्नुको अर्थ मानौँ 100 जना शिक्षकको विज्ञापन भयो भने 30 जना चाहिँ आन्तरिक भनेको आधारभूत तहमा स्थायी भइसकेको शिक्षकहरूको लागि कोटा छुट्याइन्छ भने 70% चाहिँ खुल्लाको लागि कोटा निर्धारण गरिन्छ। त्यो आधारमा चाहिँ शिक्षक नियुक्ति गरिन्छ भनिएको। राहत शिक्षक अनुदान कोटा र विशेष प्राविधिक धारका शिक्षक प्रशिक्षक अनुदान कोटामा कार्य शिक्षकलाई यो ऐन प्रारम्भ भएपछि शिक्षा सेवा आयोगबाट सञ्चालन परीक्षामा भाग लिने उमेर हद लाग्ने छैन एक पटकको लागि भनिएको छ। राहतको लागि 50% सिटमा आन्तरिक र बाँकी 50% खुल्लामा रहनेछ। यदि 50% सिटमा आन्तरिक गराउँदा नियुक्ति नभएमा अर्को वर्ष खुल्लामा जाने भनिएको छ। अनुत्तीर्ण हुने राहत शिक्षकलाई अनुदान कोटा विशेष प्राविधिक धारका शिक्षकहरूलाई चाहिँ सेवा अवधिको आधारमा चाहिँ आर्थिक सुविधा प्रदान गर्न सकिनेछ भनेको छ। कक्षा 11 र 12 मा अध्यापन गरिएका शिक्षकलाई यो ऐन प्रारम्भ भएपछि आयोगबाट लिने माध्यमिक तहको तृतीय र द्वितीय श्रेणीको खुल्लातर्फको विज्ञापनमा भाग लिन उमेर हद लाग्ने छैन। एकपटकको लागि कक्षा 11 मा 12 मै अध्यापन गर्नेहरूलाई चाहिँ एकपटकलाई चाहिँ उमेर हद लाग्ने छैन र तृतीय श्रेणीमा अध्यापन गराइरहेको स्थायी शिक्षकहरूले चाहिँ कम्तीमा 5 वर्ष चाहिँ स्थायी भएपछि द्वितीय श्रेणीको लागि खुल्लामा चाहिँ प्रतिस्पर्धा गर्न सकिनेछ भनिएको छ। द्वितीय श्रेणीको खुल्ला प्रतियोगिताबाट पूर्ति हुने पदमा कम्तीमा माध्यमिक तृतीय श्रेणी वा सो सरहको शिक्षक पदमा 5 वर्ष अध्यापन गरेको हुनुपर्छ भनेको छ। अहिले पनि भने मैले तृतीय श्रेणीको आन्तरिक प्रतियोगिताबाट पूर्ति गरिने 30% पदमा सो पदमा तोकेको न्यूनतम योग्यता भएका सेवा अवधि भनेको 5 वर्ष पुरा गरेकाले द्वितीय श्रेणीमा प्रतिस्पर्धा गर्न सक्नेछन्। परिपूर्ति सम्बन्धी विशेष योजना। खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने पदमध्ये 49% पद छुट्याई त्यसलाई 100% मानेर त्यसको 100%को 50% महिलालाई मात्र छुट्याएको छ भने अरू 50% चाहिँ खस आर्य, अहिले क्षेत्रीको लागि पनि पिछडिएको क्षेत्रको लागि पनि राखिएको छ। खस आर्य 27%, आदिवासी जनजाति 25.7%, मधेसी 15.3% यसरी छुट्याएको छ। यहाँले यसलाई पछि हेर्न सक्नुहुनेछ। त्यसै गरी छुट्याएको जुन पदमा भनेको छ बमोजिम पूर्ति गर्न नसकेमा त्यस्तो पद सोही वर्ष खुल्ला प्रतियोगिताद्वारा परिपूर्ति हुनेछ। पहिला चाहिँ आदिवासी जनजाति जुन खस आर्य महिला भनेर छुट्याएको पदमा पूर्ति हुन नसकेमा त्यो खाली रहन्थ्यो भने अहिले चाहिँ त्यसै वर्ष चाहिँ खुल्लामा लाने भनेको चाहिँ नयाँ छ। त्यही वर्ष चाहिँ खुल्लाद्वारा चाहिँ परिपूर्ति गर्न सकिनेछ भनेको छ। नियुक्ति पदस्थापन चाहिँ गाउँपालिका, कार्यपालिका, नगरपालिकाले नियुक्ति दिने भनेको छ। व्यक्तिगत विवरण शिक्षकले नियुक्ति भएको 1 वर्ष महिनाभित्र तोकेको ढाँचामा भनेको छ। पहिला 3 महिनामा भनेको थियो, सिटल भन्ने कुराहरू पनि यो भयो।
त्यसरी आधारभूत तहको साधारण शिक्षकको हकमा स्नातक तह हुनुपर्ने, जुनसुकै विषयमा भए पनि हुने साधारण तह शिक्षक हुनको लागि चाहिँ 1-5 को लागि भने विषय शिक्षकको लागि चाहिँ स्नातक तह हुनुपर्ने सम्बन्धित विषयमा, माध्यमिक तहको लागि चाहिँ स्नातकोत्तर हुनुपर्ने भनिएको छ। 21 वर्ष उमेर पुरा भई 35 वर्ष उमेर नभएको हुनुपर्ने भनेको छ। स्थायी शिक्षकलाई खुल्ला प्रतियोगितामा भाग लिने उमेर हद लाग्ने छैन भनेको छ। महिलाको हकमा 40 वर्ष उम्मेद्वार भनिएको छ। अपाङ्गको लागि पनि 40 वर्ष उमेरसम्म दिन सकिने भनेको छ। माध्यमिक तह द्वितीय श्रेणीको लागि खुल्ला प्रतियोगिता तथा 45 वर्ष पुरा नभएको उम्मेद्वार भनेको छ। यो चाहिँ उमेर हद भयो। परीक्षणकाल पहिला जस्तै 1 वर्षको भनेको छ, महिलालाई 6 महिना भनेको छ। एकपटक परीक्षणकाल पुरा गरेपछि अर्को पटक परीक्षणकालमा सहभागी नगराउने भनेको छ। पहिला र अहिलेमा ग्रेडमा चाहिँ फरक छ। पहिला चाहिँ एक शैक्षिक सत्र पुरा भएपछि एक ग्रेड भनेको थियो भने अहिले चाहिँ एक वर्षको सेवावधि पुरा गरेपछि एक दिन तलब बराबरको रकम भनेको ग्रेड वृद्धि गरिनेछ भनेको छ। त्यसै गरी एक स्थानीय तहको सार्वजनिक विद्यालय कार्य शिक्षकलाई अर्को स्थानीय तहसम्म लानलाई कम्तीमा 3 वर्ष चाहिँ कार्य गरेको हुनुपर्ने, नत्र सरुवा नगर्ने भन्ने चाहिँ थप आएको छ। यसमा पनि शिक्षक महासङ्घद्वारा चाहिँ यसमा विरोध भइरहेको छ। बढुवाको लागि आधारभूत तहको लागि कम्तीमा 4 वर्ष स्थायी हुनुपर्ने भने माध्यमिक तहलाई 5 वर्ष स्थायी हुनुपर्ने भन्ने कुरा उल्लेख गरिएको छ। त्यसै गरी शिक्षकलाई सेवाबाट के के भयो भने हटाउने भन्ने कुराहरू छन्। अध्यापन गर्ने जिम्मेवारी पूरा नगरेमा, परीक्षामा प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा, राजनीतिक दलसँग सम्बन्ध भएर सदस्यता लिएमा, विद्यालयमा मादक पदार्थ सेवन गरेमा, विदा स्वीकृत नगरे लगातार 90 दिन, पहिला चाहिँ 15 दिन भन्ने थियो भने अहिले 90 दिनसम्म कार्य बेला अनुपस्थित रहेमा भन्ने छ। अरू पनि थप कुराहरू यसमा छन्। विभागीय सजाय गर्ने अधिकार कसमा रहने भने शिक्षकको हकमा प्रधानाध्यापक, प्रधानाध्यापकको हकमा विद्यालय व्यवस्थापन समिति भनेको छ। 5 तलब वृद्धि रोका गर्न सकिने, ग्रेड वृद्धि रोका गर्न सकिने भनेको छ। बढुवा रोका गर्ने कुराहरू छन्। यो चाहिँ स्थानीय तहको प्रमुख प्रशासनिक अधिकृतको मातहतमा हुने भनिएको छ। यो चाहिँ शिक्षकलाई गर्न सकिने र प्रहरीलाई गर्न सकिने विभागीय कारबाहीका कुराहरू भए। विद्यालय कर्मचारीको लागि पनि आयोगले नियुक्ति गर्ने र स्थानीय आयोगले सिफारिस गर्ने, नियुक्ति स्थानीय तहले गर्ने र सेवा सुविधा पारिश्रमिक पनि स्थानीय तहले गर्ने भनेको छ। यसमा पनि विरोध गरी चाहिँ यो चाहिँ सङ्घबाट नै सेवा सुविधाहरू हुनुपर्ने, नियुक्ति हुनुपर्ने भन्ने कुराहरू छन्। विद्यालय कर्मचारी विशेष व्यवस्था अवकाश हुँदाको बखत काम गरेको पदसँग समान हुने भनेको छ। एकमुष्ट रकम दिँदाखेरि चाहिँ 5 वर्ष सेवा अवधि छ कर्मचारीको भने निजले काम गरेको प्रत्येक वर्ष निम्ति आखिर आधा महिनाको, 10 वर्षभन्दा बढी 15 सम्म छ भने 1 महिनाको, 15 भन्दा बढी छ भने 1.5 महिनाको दरले चाहिँ रकम प्राप्त गर्नेछन् अवकाश हुने बेलामा भनेको छ। कोही कर्मचारी चाहिँ स्थायी हुन चाहेनन् भने अवकाश हुँदाखेरि चाहिँ त्यो सेवा अवधि गणना गरेर चाहिँ उनीहरूलाई एकमुष्ट रकम दिएर पठाउने भन्ने चाहिँ शिक्षा विधेयक 2080 मा उल्लेख गरिएको छ। मैले केही संक्षिप्त कुराहरू मात्रै यहाँहरूलाई सेयर गरेँ। यहाँले थप विस्तृत रूपमा चाहिँ यस डकुमेन्टलाई यहाँहरूले डिस्क्रिप्सन बक्समाबाट डाउनलोड गरेर चाहिँ अध्ययन गर्न सक्नुहुनेछ।